नमस्कार अनि हार्दिक स्वागत छ हिमालय टेलिभिजनको कार्यक्रम एसटिभी इटकमा। म तपाईँहरूकै राज श्रेष्ठको दर्शकवृन्द, अहिले फेरि तपाईँलाई साथ दिनको लागि म उपस्थित भइसकेको छु र साथमा एकजना गेस्टको साथमा उपस्थित भइसकेको छु। अब आज अलिकति काठमाडौँको लकडाउनको कुरा गरौँ। अहिले अब विभिन्न मिडियामा लकडाउनका फोटोहरू आइरहेका छन् र यो लकडाउनको बेलाको फोटो हेर्ने हो भने कता कता डर पनि लागिरहेको अवस्था छ, किनभनेदेखि बाहिरको अवस्था एकदमै भिडभाड छ र ट्राफिक जाम भइरहेको अवस्था छ र यो बेलामा हामी अझ सुरक्षित भएर बस्नुको विकल्प पनि छैन। त्यस कारणले गर्दा जहाँ जसरी बसिरहेका छौँ अलिकति सुरक्षित भएर बसौँ। पहिलाभन्दा अझ डराउने पो हो कि, किनभने पहिला त सबैजना घरमा थियो, त्यस्तो तनाव थिएन, तर अहिले बाहिर निस्किरहेको अवस्था भएको कारणले गर्दा अझ डर बढेको जस्तो मेरो यो पर्सनल विचार हो, मलाई त्यस्तो फिल भएको छ। त्यस कारणले गर्दा जे जसरी बसिराख्नु भएको छ सुरक्षित भएर बस्नुहोला। अब आजको मेरो गेस्टको बारेमा कुरा गरौँ। नेपाली चलचित्र उद्योगका मैले हिजो पनि अलिकति क्लु दिएको थिएँ, भोलि म एकजना सुपरस्टारको साथमा आउनेछु भनेर। पछिल्लो समयमा नेपाली चलचित्र उद्योगमा तीनजनालाई सुपरस्टार मानिएको छ नयाँ पुस्तामा, र ती तीनजना सुपरस्टार मध्येका एक सुपरस्टार हुनुहुन्छ आजको मेरो गेस्ट। र उहाँको चलचित्र केही समय अगाडि मात्र रिलिज हुनुपर्ने हो, तर लकडाउनको कारणले गर्दा उक्त चलचित्र पनि मारमा परेको छ, रिलिज डेट रोकिएको थियो। म कुराकानी गर्दैछु प्रेमगीत चलचित्रको बारेमा। यो सिक्वेल बनेको थियो प्रेमगीत 3 र यो चलचित्र पनि लकडाउनको कारणले गर्दा रोकिएको छ। हजुर, आजको मेरो गेस्ट हुनुहुन्छ सुपरस्टार प्रदिप खड्का र यति बेला हामीलाई तपाईँले हाम्रो अफिसियल पेजमा पनि हेरिराख्नु भएको छ र यदि तपाईँ प्रदिप खड्कालाई केही क्वेसन सोध्न चाहनुहुन्छ अथवा प्रदिप खड्कासँग कुराकानी गर्न चाहनुहुन्छ भने हाम्रो नम्बरहरू स्क्रिनमा डिस्प्ले भइसकेका छन्। नम्बर फेरि पनि भन्न चाहन्छु, 4485105 र 106 मध्ये कुनै पनि एउटा नम्बरमा फोन गर्न सक्नुहुन्छ। र त्यसका साथसाथै तपाईँ भिडियो कलबाट चाहिँ प्रदिप खड्कासँग कुराकानी गर्न चाहनुहुन्छ भने हाम्रो भाइबर नम्बर रहेको छ 9801238861, 9801238861मा फोन गरेर प्रत्यक्ष रूपमा कुराकानी गर्न सक्नुहुन्छ। यति बेला प्रदिप खड्का, स्वागत छ यहाँलाई प्रदिपजी।
हजुर, thank you so much.
सन्चै हुनुहुन्छ?
हजुर, ठिक छ।
ओके, अनि प्रदिपजी दिन कसरी बितिरहेको छ तपाईँको?
सर, अहिले त अलि अगाडिसम्म, एक दुई दिन अगाडिसम्म त फिल्म हेर्ने यस्तो उस्तै थियो, म गाउँमा गएर बसेको थिएँ।
हजुर,
अहिले चाहिँ अब जनजीवन अलिकति सामान्य बनाउनतर्फ पनि लाग्नुपर्छ भनेर चाहिँ ब्याक अहिले ललितपुर घरमै छु।
ओके
अब आशा गरौँ यो 5 गते पछाडि चाहिँ हामी अलिअलि मुभमेन्ट गर्न सक्छौँ कि।
ओके, कस्तो प्रकारको मुभी तपाईँले हेरिराख्नु भएको छ प्रदिपजी?
म पहिला पहिला चाहिँ धेरै फिल्म हेर्थेँ। अलमोस्ट यो नेपाली फिल्ममा आउनुभन्दा 4-5 वर्ष अगाडिसम्म चाहिँ डेली जसो दुईवटा तिनवटा फिल्म हेरिरहेकै हुन्थेँ। त्योभन्दा पछाडिको चाहिँ धेरै फिल्म हेर्न छुटेको थियो। English film, Hindi film, Nepali film नै पनि धेरै फिल्म हेर्न छुटेको थियो। त्यो सबै कभरअप गर्न खोजिरहेको थिएँ भनौँ न। बिचमा छुटेको यो पास्ट 4-5 वर्ष र अहिले भर्खरै अब रिलिज भएको फिल्महरू पनि नेटफ्लिक्समा भयो अनि इभन युट्युबमा, डिजिटल प्लेटफर्ममा अभाइलेबल जुनसुकै फिल्महरू मैले हेर्न छुटाएको फिल्महरू चाहिँ हेरिरहेको छु।
ओके, तपाईँलाई अहिले यो लकडाउनको समयमा हेर्नुभएको फिल्ममा सबैभन्दा मन परेको फिल्म कुन रह्यो?
मलाई चाहिँ पिरियडिक फिल्महरू, हजुरको मैले फिल्म त धेरै फिल्म हेरेँ, अहिले अब ठ्याक्कै नाम याद आएको छैन। मैले नेटफ्लिक्समा भएको धेरै फिल्महरू हेरेँ, त्यस्तै छ, अहिले ठ्याक्कै नाम चाहिँ याद आएन, मैले सम्झेँ भने भन्छु।
ओके, भ्याइ नभ्याएछ भनेपछि फिल्म हेर्नलाई भ्याइ नभ्याएछ प्रदिप खड्काको पनि।
त्यस्तै छ हजुर।
ओके, अब अहिलेको अवस्थामा लकडाउनको चाहिँ मारमा तपाईँ र तपाईँको टिम पनि परेको छ। प्रेमगीत 3 रिलिज हुनुपर्ने हो, तर अन्तिममा आएर रिलिज डेट रोक्नु पर्यो होइन? कस्तो लाग्छ तपाईँलाई, यो रिलिज रोकिएको ठिक छ अथवा अलिक अगाडि चाहिँ रिलिज भइदिएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ प्रदिपजी?
अब जुन हाम्रो प्लान थियो यतायतिको प्लानमै अगाडि बढ्न पाएको भए त एकदमै राम्रो हुन्थ्यो, किनभने चैतमा न्यु इयर टार्गेट गरेर फिल्म हामी रेडी गर्न पनि सक्षम नै थियौँ, एकदम काम पनि राम्रो भएको थियो। त्यही बेलामा फिल्म रिलिज भइदिएको भए चाहिँ हजुरको सोचेको जस्तै हुन्थ्यो, तर सोचेको जस्तो नहुनु भनेको खराब पनि हुँदैन, कहिले कहिले जे हुन्छ राम्रैको लागि हुन्छ भनेको जस्तो हजुरको अझै हामीले फिल्मलाई अझै वर्कआउट गर्न पाउने भयौँ। अब अर्को रिलिज डेट आउने बेलासम्म फाइनेन्सियल इकोनोमिकली अलिकति लस भयो सबैलाई, not just हामी, पुरै अब इकोनोमी सबैलाई लस भयो, तर बेटरमेन्टको लागि फिल्मले अझै टाइम पायो, त्यो चाहिँ एक हिसाबले राम्रो पनि भएको छ। त्यही नै छ हजुरको, यसले त्यति धेरै हामीलाई चाहिँ रिग्रेटै हुनुपर्ने अवस्था चाहिँ छैन।
ओके, जस्तो अब अहिले लकडाउनको समयमा धेरै जसो तपाईँले अब मुभी हेरेर बस्छु भन्नुभयो होइन, तपाईँको सेड्युल पनि बिजी नै थियो, बिजी सेड्युलमै तपाईँ हिँडिराख्नु भएको थियो होइन। अब अहिले परिवारसँग बसिराख्नु भएको छ, परिवारलाई समय दिइराख्नु भएको छ, कस्तो लागिरहेको छ र परिवारले कसरी लिइराख्नु भएको छ तपाईँको यो घर बसाइलाई प्रदीपजी?
हजुर, घरमा चाहिँ मेरो कामको सिलसिलामा बाहिर हुँदा बाहेक अरू बेला मेरो घरमा डेली जसो नै जब काठमाडौँ घरमा मेरो रेगुलर कुराकानी, साँझ ढिलै आए पनि यसो आधी घन्टा एक घन्टा गफ गर्ने, कुरा गर्ने, अपडेट लिने।
हजुर।
इभन मेरो मम्मीहरू बाबाहरूले चाहिँ युट्युबमा अब नयाँ नयाँ आइरहेको हुन्छ नि न्युजहरू, त्यो हेरेर आज दिनभरि त्यस्तो त्यस्तो आएको थियो, यस्तो यस्तो आएको थियो भनेर उहाँहरूको कुरा सुन्ने, त्यस्तो चाहिँ रेगुलरै हुन्थ्यो। त्यही अब सामान्य 1-2 घन्टाको बाहेक अब अहिले चाहिँ थ्रु आउट घरमै बस्ने भएको भएर अब मेरोमा सेन्ट्रिक कुरा भन्दा पनि अब कसरी चाहिँ अगाडि बढ्दाखेरि राम्रो हुन्छ त होइन। अनि अर्को पार्टको कुरा गर्ने भने फिल्म सँगसँगै अब अरू चिज अरू फिल्डमा पनि टाइम दिनलाई सम्भावना छ कि छैन भन्ने खालको विषयमा उहाँहरूको जिज्ञासा। नभए म 4-5 वर्ष चाहिँ फिल्मै भनेर मात्रै हिँडिरहेको थिएँ। अब त्योभन्दा बाहेकको गाउँमा हाम्रो जे चिजहरू छ त्यसलाई कसरी युटिलाइज गर्नु छ त्यस्तो खालको अलिकति सरसल्लाहहरू पनि भयो अहिलेको टाइममा, जुन कुरा चाहिँ अगाडि चाहिँ हुँदैन थियो।
ओके।
अगाडि चाहिँ खालि फिल्ममा सेन्ट्रिक भइन्थ्यो, फिल्मकै कुरा हुन्थ्यो, आज यस्तो आयो त्यस्तो आयो भनिन्थ्यो, रिलिज छ सुटिङ छ भनिन्थ्यो भने अब चाहिँ अहिले आएर चाहिँ भएको रिसोर्सेसहरू जे जति छ त्यसलाई अलिकति युटिलाइज गर्नुपर्छ कि, जस्तै इभन गाउँमा चाहिँ अब त्यो केही पनि गरेको छैन जग्गाहरू, त्यो एग्रिकल्चरको चिजहरू केही पनि छैन, अब त्यसलाई युटिलाइज गर्नलाई केही सोच्न सकिन्छ कि, यस्तो खालको सल्लाहहरू भइरहेको थियो।
ओके। ओके, अनि घरभित्रको काममा चाहिँ सघाइराख्नु भएको छ कि छैन? अहिले त अब कलाकारले नजानेको कुरा पनि सिकिराख्नु भएको छ, घरभित्रका किचनका कामहरू, कोठाहरू सफा गर्ने कामहरू पनि भइरहेको छ। धेरै कलाकारले त यी यस्ता कामहरू सामाजिक सञ्जालमा डिस्प्ले पनि गरिराख्नु भएको छ। प्रदीपजी पनि त्यस्तो काममा नि इन्भल्भ भइराख्नु भएको छ अथवा त्यो काम चाहिँ अरूलाई नै जिम्मा दिइराख्नु भएको छ?
त्यो म चाहिँ त्यस किचनतिर छिरेँ भनेदेखि त झन् मम्मीले गाली गर्ने अवस्था चाहिँ हुन्छ। म एकदम मेस्सी, त्यो तँ त नआइज बरु यतातिर उतै बस भन्ने खालको, तँलाई जे जे चाहिन्छ मै बनाइदिन्छु भन्ने खालको मलाई पार्ट गराउँदाखेरि चाहिँ मैले चाहिँ सहयोग भन्दा पनि त्यहाँ दुःख दिने बढी भएर, त्योभन्दा बाहेक चाहिँ अब उहाँ जस अलिकति अब गाउँ भन्दा त्यति गाउँै पनि होइन, जम्मा 14-15 किलोमिटर लेले हो।
ओके।
त्यहाँ चाहिँ अलिकति मम्मी बाबाहरूलाई चाहिँ बस्नलाई चाहिँ त्यहाँ अब अर्को त्यो हुन्छ नि होमस्टे टाइपको कन्सेप्टमा घर बनाउनलाई चाहिँ सुरु गरियो।
ओके।
त्यतातिर गएर मैले त्यता चाहिँ हेल्प गरेँ, किचनमा चाहिँ हेल्प गरिनँ, तर अरू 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 चिजमा चाहिँ हेल्प गरेँ।
ओके, अब बाहिर तपाईँ हिँड्दाखेरि तपाईँको आफ्नै फ्यान फलोवर छ प्रदीपजी होइन, कतिपय हिँड्दाखेरि तपाईँलाई भेट्ने, चाहिँ सेल्फी खिच्ने, अटोग्राफ माग्ने भइरहेको हुन्छ। जब तपाईँ घरमा बस्नुहुन्छ, लोकल कुरा, स्थानीय बासिन्दाको कुरा गर्दैछु, प्रदिप खड्कालाई स्थानीय बासिन्दा तपाईँको छरछिमेकले हेर्ने दृष्टिकोण चाहिँ कस्तो छ, कसरी हेर्नुहुन्छ? एउटा सुपरस्टारै भनेर हेर्नुहुन्छ अथवा त्यो गाउँको हाम्रो प्रदीप छ नि यस्तो यसरी लिनुहुन्छ, के भन्नुहुन्छ?
हजुर, त्यो एउटा चाहिँ अचम्मको चिज छ।
हजुर।
उहाँहरूलाई चाहिँ म हुन त मलाई पनि त्यो आफूले आफूलाई एकदम फिल्मको एक्टर भन्ने त्यस्तो फिल पनि छैन।
ओके।
उहाँहरूबाट पनि मैले त्यस्तो एक्सपेक्ट पनि गर्दिनँ र उहाँहरूको बिहे पनि म पहिला प्रदीप जस्तो हो, म स्कुल पढ्दाखेरि साथीहरूसँग म जस्तो त्यस्तै नै छु। त्योभन्दा बाहेकमा अब गाउँमा जाँदाखेरि म यो पालि चाहिँ अलिक बढी टाइम चाहिँ मैले गाउँमा स्पेन्ड, त्यहाँ चाहिँ अलिक अचम्म मान्ने हुन्छ नि, त्यहाँ चाहिँ अलिकति स्कुल भिलेज टाइपको फिल भयो गाउँमा जाँदाखेरि चाहिँ। हाम्रै यहीँ गाउँको मान्छे हो र भने जस्तो होइन, नपत्याएकोहरूले पनि भेटघाट हुने मौका पाएँ। मेरै रिलेटिभ्सहरू पनि धेरैजना मैले जो चाहिँ यता उतै बसिराख्नु भएको छ उहाँहरूसँग भेट गर्ने मौका पाएको थिइनँ, यो बेलामा चाहिँ उहाँहरूसँग भेट हुने मौका पाएँ। उहाँहरूको रियाक्सन चाहिँ त्यही अघि हजुरले भने जस्तो
के भन्छ त्यहाँका तपाईँले भेट्नुभएका तपाईँका छिमेकीहरू, अहिले दर्शक पनि हुनुहुन्छ प्रदिप खड्का, उहाँहरू के भन्नुहुन्छ तपाईँलाई प्रदीपजी?
उहाँहरूको रियाक्सन भने चाहिँ अब फिल्ममा हेर्दाखेरि र बाहिर हेर्दाखेरिको जुन त्यो चेन्ज पाउनुहुन्छ नि, फिल्ममा हेर्दाखेरि चाहिँ अलिक अर्कै देखिन्छ, अब मेकअप लाइटिङ यताउता चिज भयो, अनि बाहिर हेर्दाखेरि चाहिँ यस्तो रहेछ, सानो रहेछ, फुच्चे रहेछ भने जस्तो खालको कुराहरू।
हजुर। ओके।
अनि त्यसपछि फिल्म कसरी सुटिङ हुन्छ, अनि यो हिरोलाई लिएर आइदेऊ न, यो हिरोइनलाई लिएर आऊ न भन्ने उहाँहरूको चाहिँ डिमान्ड। अर्को पालि आउँदाखेरि चाहिँ यो मान्छेलाई लिएर आऊ भन्ने, अनि हिरोइनहरू तिम्रो फिल्मको हिरोइनहरूलाई लिएर आऊ भन्ने, अनि जुन त्यो गसिप्सहरू आउँछ अफेयरको कुराहरू हो कि होइन भन्ने उहाँहरूलाई चाहिँ त्यस्तो खालको अचम्म लाग्ने खालको कुराहरू जुन हुन्छ त्यस्तो क्युरियोसिटीहरू आएँ, तर अब त्यसरी।
ओके, जस्तो अब प्रदिपजी अहिले लकडाउनमा एक्लो भएर बसिरहेको अवस्था छ, बाहिर हिँड्दाखेरि पनि प्रदिप खड्का एक्लै छ, घरमा 24 घन्टा बस्नु परिरहेको छ, त्यति बेला पनि प्रदिप खड्का एक्लै नै छ।
हजुर हजुर।
यति बेला आफ्नो अरू परिवार हुन्छ नि, म म्यारिड भइदिएको भए हुन्थ्यो, मेरो बच्चा बच्ची हुन्थ्यो, म यति बेला चाहिँ मेरो वाइफसँग बस्न पाउँथेँ, यस्ता कुराहरू चाहिँ तपाईँले मिस गर्नुभएको छैन?
त्यस्तो मिस गर्ने चाहिँ टाइम मिलेन। एउटा चिज चाहिँ मलाई के लाग्छ भने यो
हजुर, तर अहिले त फ्री हुनुभयो नि त तपाईँ पनि।
हजुर हजुर सिङ्गल, त्यस्तो मिस गर्न त्यस्तो सोच चाहिँ आएन। मलाई चाहिँ कस्तो भयो भने अब जहिले पनि क्राउडमा हुने अनि अरू बेलामा पनि 2-4 दिन ग्याप भएको बेलामा चाहिँ एक्लै एकदम पिस अफ माइन्ड भएर आनन्दले बस्न मन लाग्ने हुन्थ्यो।
हजुर।
योपालि पनि सुरु सुरुमा चाहिँ कस्तो भयो भने हजुरको एक दुई हप्तासम्म चाहिँ खासै केही प्लान पनि गरिएन, आनन्द छ बल्ल रिलिफ भयो भने जस्तो भइरहेको थियो सुरुको 1-2 हप्ता। सुरुमै यसरी 2 महिना जस्तो लकडाउन हुन्छ भने त केही सोचिन्थ्यो पनि होला, आफूले आफूलाई फिजिकल्ली फिट गर्ने यताउता केहीमा लागिन्थ्यो होला, तर जुन हिसाबले एक एक हप्ता थपिँदै गयो त्यो मैले एक एक हप्तालाई त्यसरी नै इन्जोय गर्दै गएँ। सुरुको 2 हप्ता जति घरमा बसेँ अनि एकदमै त्यो त्यही नै मेरो लागि चाहिँ पिस अफ माइन्ड भइरहेको। त्यस पछाडि बिस्तारै अब चाहिँ फेरि फिल्महरू हेर्न थालियो, त्यस पछाडि उसमा गाउँमा गएर बसियो, त्यस्तै त्यस्तै हुँदै गयो। मैले कहिले पनि त्यो हुन्छ नि बोर हुने मौका चाहिँ पाइनँ। एकैचोटि 2 महिना भनेको भएदेखि चाहिँ के गर्ने भन्ने सोच आउँथ्यो होला, तर क्रमैसँग हप्ता 10 दिन हप्ता 10 दिन थपिँदै गएको भएर मेन्टल्ली पनि अब 7 दिन त हो, अब 10 दिन त हो भन्ने भयो। मैले लाइटली नै लिएँ, त्यस्तो खासै केही पनि मिस भएन।
ओके, जस्तो प्रदिपजी कस्तो हुन्छ अरे भनेदेखि अब घरबाट बाहिर निस्किरहेको बेला त बुवा मम्मीले भेट्ने मौका पाउनुहुन्न, बिचरा बेलुका घर पुग्दा नि बिचरा छोरो थाकेर आएको छ, के भन्ने, रेस्ट गरोस् भनेर सम्झिनुहुन्छ नर्मली होइन?
हजुर
तर भेट्ने मौका अब अहिले त फ्री नै हुनुहुन्छ, अनि बुवा मम्मीले नर्मल्ली भेट्ने मौकामा उहाँहरूले अब यो उमेरलाई भनेको बाबु अब बिहा गर्ने बेला भएन, बुहारी ल्याउने बेला भएन, यस्तै क्वेसन सोध्नु भएको हुन्छ।
हजुर।
प्रदिपजीलाई चाहिँ अहिले बुवा मम्मीले त्यस्ता खालका क्वेसनहरू सोधिराख्नु भएको छ कि छैन?
कुराकानी त्यस्तो पनि हुन्छ, कहिले कहिले यसो जिस्काउनकै लागि पनि त्यस्तो कुराहरू हुन्छ।
हुन्छ।
मेरो मम्मी बाबाको चाहिँ एकदम सानो एजमै बिहे भएको, अलमोस्ट मम्मी बाबा 19-20 हुँदाखेरि म जन्मिसकेको भन्ने जस्तो लागेको थियो, 19-20 वर्ष हुँदाखेरि म जन्मिसकेको।
हजुर। ओके।
अनि बाबाले चाहिँ म जन्मिँदाखेरि चाहिँ म 40 वर्ष हुँदा त मेरो छोरा 20 वर्षको हुन्छ भन्ने गरे होइन, त्यस्तो खालको कुराहरू।
ओके।
अब हेर त अहिले नै 26-27 भइसक्यो, अहिलेसम्म तिम्रो तेरो बिहे गर्न ढिला भयो यस्तो उस्तो भन्ने जिस्काउने पार्ट त छँदैछ। अनि मैले चाहिँ जवाफमा मैले बिहे गरेँ भने त मेरो जागिर जाला नि त, फेरि मलाई त फेरि जागिरमा नलिएला नि बिहे गरेपछि त भनेर भनिदिन्छु।
ओके ओके।
अलि अगाडिसम्म त यस्तो बिहेको कुरा आयो भने पनि पुरा त्यो फिल्मतिर देखाउने जस्तो लाज लाएर उठेरै हिँड्ने जस्तो हुन्थ्यो, मलाई अप्ठ्यारो लाग्थ्यो।
हुन्थ्यो।
तर अहिले चाहिँ अब त्यस्तो अप्ठ्यारै लाग्ने त छैन, म पनि मजाकमा जागिर जान्छ मेरो बिहे गऱ्यो भने, अब त्यही भएर अलि 8-10 वर्ष नसोचौँ भनिदिने।
ओके। ओके, त्यसो भन्छन् होइन? ओके, अनि जस्तो अब बाहिर बजारमा चलेको हल्ला अनुसार त प्रदिप खड्काको मम्मीको बुहारीहरू धेरै भइसक्नुभयो होइन?
हजुर।
कहिले को बुहारी बनेको सुनिन्छ, कहिले को बुहारी बनेको सुनिन्छ। बुवा मम्मीले के भन्नुहुन्छ? जस्तो कहिले जसितासँग नाम जोडियो, कहिले पूजा शर्मासँग नाम जोडियो, कहिले कोसँग कहिले कोसँग गसिपहरू आइरहेको छ, बुवा मम्मीहरूको रेस्पोन्स चाहिँ के हुन्छ? ल छोरा छोड्नु हुँदैन त्यो चाहिँ भन्नुहुन्छ कि के भन्नुहुन्छ?
फ्यामिली मेरो घरमा चाहिँ सुरु सुरुमा अहिले फिल्ममा भन्दा अगाडि चाहिँ एकदम स्ट्रिक्ट, एकदम वातावरण चाहिँ हजुरको लभ गर्ने वातावरण नै थिएन घरमा।
हजुर। ओके।
घरमा पहिला मोबाइल नहुँदा ल्यान्डलाइनमा फोन आयो भने पनि कसको फोन आयो, किन आयो, एकदमै धेरै इन्क्वायरी। अनि अझ एक टाइम म +2 पढ्ने बेलामा त जेन्ट्स कलेजमा झन् जेन्ट्स कलेजमा हुन्छ नि, केटी नपढ्ने केटै केटा मात्रै पढ्ने कलेजमा हाल्नेसम्मको चलायो। अनि त्यो सानो उमेरमै अलिकति त्यस्तो रिलेसनसिप अफेयर्सहरूले गर्दाखेरि धेरैजनाको अलिकति बिग्रेको हुन्छ नि त लाइफ, पर्सनल लाइफ।
ओके, हजुर।
त्यस्तोबाट जोगाउनलाई चाहिँ उहाँहरूले त्यस्तोसम्म आइडिया, मम्मी बाबाले चाहिँ त्यस्तोसम्म सोचेको थियो।
ओके।
अब अहिले अनि बिस्तारै फिल्मको त्यो गसिप्सहरू सुन्दाखेरि चाहिँ हो त भन्ने खालको क्वेसनहरू आउने। अनि मैले चाहिँ होइन यो यस्तो हो, अब मान्छे अडियन्सले पनि त्यो चिजलाई रिलेट गरिराख्नु भएको हुन्छ, इन्ट्रेस्टिङ हुन्छ, गसिपलाई गसिपको रूपमा लिमिट गर्नु पऱ्यो भनेर सुरुको 1-2 वर्षमा त्यो कुरा चाहिँ बुझिसक्छ अरे। अहिले चाहिँ अहिले आएर त्यो क्वेसन आउँदैन, त्यो गसिपलाई गसिपको रूपमा।
अहिले ठिक छ, अहिले अवस्था ठिक छ होइन?
हजुर अहिले ठिक छ।
ओके
सुरुको 1-2 वर्ष, सुरु सुरुको वर्षतिर चाहिँ त्यस्तो क्वेसन आउँथ्यो, कन्फ्युज।
ओके। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजन र एचटिभी इटकमा हुनुहुन्छ।
हजुर
आज हामीसँग हुनुहुन्छ सुपरस्टार प्रदिप खड्का।
र यदि प्रदिप खड्कासँग तपाईँ प्रत्यक्ष रूपमा कुराकानी गर्न चाहनुहुन्छ भने हामीलाई फोन गर्न सक्नुहुन्छ 4485105 र 106मा फोन गर्न सक्नुहुन्छ। र त्यसको साथसाथै तपाईँले हाम्रो भाइबरबाट पनि भिडियो कल मार्फत प्रत्यक्ष रूपमा कुराकानी गर्न सक्नुहुन्छ। हाम्रो भाइबर नम्बर 9801238861। तपाईँले 9801238861मा फोन गरेर आफ्नो सहभागिता जनाउन सक्नुहुन्छ र आफूलाई मन लागेको क्वेसन प्रदिप खड्कासँग सोध्न सक्नुहुन्छ। र तपाईँले हाम्रो अफिसियल पेजमा जहाँ मलाई हेरिराख्नु भएको छ त्यहाँ तपाईँले क्वेसन लेखेर पठाउनु भयो भने पनि तपाईँले पठाउनु भएका क्वेसन म प्रत्यक्ष रूपमा प्रदिपजीलाई सोध्नेछु र प्रदिपजीले त्यसको जवाफ दिनुहुनेछ। ओके प्रदिपजी, अब अहिले तपाईँले केही अगाडि यो आहतमा परेकालाई राहतको लागि पनि केही ठाउँमा जानुभयो, प्रेमगीत 3 को युनिट नै गएको थियो होइन, कस्तो रह्यो त्यो राहत वितरण? अलिकति तपाईँहरूले आफूले सकेको सहयोग गर्नुभयो, तपाईँको टिमले कस्तो रह्यो त्यो अलिकति कुरा गरौँ न।
हजुर, हामीले यो परिस्थितिमा चाहिँ अब एकअर्कालाई सहयोग गर्नुपर्छ भन्ने हाम्रो टिमलाई, प्रेमगीतको टिम, म लगायत हामी सबैजनालाई महसुस भयो। हामीले त्यही क्रममा सुरुमा चाहिँ लकडाउन हुनुभन्दा अगाडि नै चैतको 4 गते 5 गते हामी मनाङबाट सुटिङ सकेर फर्केपछि लकडाउन हुनुभन्दा अगाडि 9 गते सायद अन्तिम बसहरू गाडी चल्न दिने भन्ने कुरा थियो।
ओके,
त्यो दिन चाहिँ अनि म त कता कामतिर कता थिएँ, सन्तोष दाईको फोन आयो, हामीले 15,000 मास्क डिस्ट्रिब्युट गर्न पर्यो, घर जाने मान्छेहरू एकदम भल्नरेबल छ, त्यो बसमा एकदम कोचेर ट्राभल गर्दाखेरि चाहिँ यदि कोही कन्टामिनेटेड रहेछ भने सबैलाई सर्ने सम्भावना हुने भएको भएर यो मास्क डिस्ट्रिब्युट गर्नु पर्यो, तिमी कहाँ छौ भनेर खबर गर्नुभएपछि मैले जोइन गरेको थिएँ। बस पार्कमा हामीहरूले मास्क बाँड्यौँ, लगनखेल भक्तपुरको जहाँ जहाँ भिडभाड हुने ठाउँ थियो त्यो ठाउँमा फर्स्ट अफ अल आफूले आफूलाई जोगाउनु चाहिँ इम्पोर्टेन्ट हुने भएको कारणले गर्दाखेरि हामीले मास्क डिस्ट्रिब्युसन, ग्लोभ्स, पन्जा, मास्कहरू डिस्ट्रिब्युट गऱ्यौँ।
हजुर,
अलमोस्ट 15,000 जति मास्क डिस्ट्रिब्युट गऱ्यौँ। त्यस पछाडि चाहिँ लागेको थियो कि 14 दिनको क्वारेन्टाइन, 14 दिनको टाइम पछाडि थाहा भइहाल्छ लागेको नलागेको भन्ने भयो। अनि 14 दिन चाहिँ केही गरिएन। 14 दिन पछाडि फेरि थप्दै गए पछाडि यताउता न्युजहरू देखिन थाल्यो कि हजुरको यस्तो यस्तो समस्याहरू आइरहेको छ भन्ने न्युज देखे पछाडि फेरि अर्को एकदम जल्दो बल्दो समस्याको रूपमा चाहिँ ब्लडको कमी, हजुरको ब्लड कमी भएर उपचारको क्रममा एकदम समस्या भइरहेको छ भन्ने देखेपछि फेरि हाम्रै टिम मिलेर हामीले 35-40 कति पोइन्ट हो मलाई एक्ज्याक्ट थाहा भएन, तर राम्रै अमाउन्टको राम्रै क्वान्टिटीको चाहिँ blood collection गर्न सफल भएका थियौँ।
okay, blood donation, okay
प्रेमी टिमबाट हामीले ग्रिन सिटी हस्पिटलमा गएर एउटा ब्लड डोनेसनको क्याम्पेन गऱ्यौँ र त्यो रगत त्यो ब्लड चाहिँ रेड क्रसको टिमको सहयोगमा हामीले collection गरेर दिएका थियौँ।
okay
त्यो पनि एक हिसाबको चाहिँ हामीले गर्न सक्ने त्यही अनुसारको काम थियो। त्यस पछाडि बाँकी भनेको चाहिँ अनि मैले पर्सनल लेभलमा चाहिँ मेरो गाउँमा जो चाहिँ हेटौँडा जाने बाटो छ त्योबाट त्यहाँनिर अन the way धेरै हिँडेरै गइराख्नु भएको थियो, उहाँहरूलाई मैले चाहिँ खानको लागि र बाटोमा हिँड्नको लागि पानी, खाना यस्ता चिजहरूको सहयोग गरेँ। जुन कुरा एकदम सामान्य हो तर तत्काल परिस्थितिको लागि चाहिँ 2-4 दिनको लागि चाहिँ त्यसले पनि राहत दियो होला भन्ने आशा गर्छु।
okay
त्यस्तै मेरो ठाउँबाट मैले सक्ने चिजहरू गरिरहेकै छु र भोलिको दिनमा पनि केही परिआएको खण्डमा नेसनल लेभलमै केही गर्नुपर्ने भयो भने चाहिँ अवश्य गर्ने नै छु।
okay okay,
त्योभन्दा बाहेक भनेको अब जुन एज अ पब्लिक फिगर जुन केही प्रतिशत केही हाम्रो पब्लिकले फलो गर्ने हुनुभएको भएर उहाँहरूलाई अवेर गर्नुको लागि अवेरनेसको चिजहरूमा म एकदम एक्टिभली पार्ट लिइरहेकै छु। अवेरनेस क्याम्पेन हुन्छ नि, जस्तै भिडियोको मेसेजहरूको थ्रुबाट घरमा रहन र सुरक्षाको उपायहरू अपनाउन, हात धुनलाई जुन त्यो मेसेजहरू बेसिक चिजहरू हो तर मेसेज रिले हुन जरुरी भएको चिजहरू जुन हुन्छ त्यस्तो चिजमा पनि म एक्टिभली इन्भल्भ चाहिँ भइरहेकै छु।
हजुर हजुर हजुर,
र बिचमा एउटा हामीले गीत पनि सुट गऱ्यौँ। अब एकदम डिप्रेसिङ कुराहरू मात्रै आइरहेको थियो सोसियल साइटहरूमा, यति मऱ्यो उति मऱ्यो, इकोनोमी बिग्रियो, यस्तो उस्तो भन्ने मात्रै आइरहेको थियो। त्यही क्रममा चाहिँ एलिसले एउटा कम्पोज गरेको हाम्रो अशोक सरको लिरिक्समा एउटा गीत बन्यो, सत्यस्वरूप दाइले गाउनुभएको थियो, प्रताप प्रविशाहरूले गाउनुभएको गीत थियो।
ओके
त्यो गीतमा चाहिँ फिचर गरौँ। त्यो गीत चाहिँ अलिकति मोटिभेटिङ खालको, सोलो बिहानी आउनेछ भन्ने गीत थियो, युट्युबमा पनि छ त्यो, अहिले टिभीहरूमा पनि बजिरहेको छ।
ओके,
सधैँ डिप्रेसिङ भएर पनि हुँदैन यो चिजमा। अब पल्युसन कम भएको छ होइन, हामीले अलिकति पिस अफ माइन्ड पाएको छौँ, फ्यामिलीसँग टाइम स्पेन्ड गर्न पाएको छौँ, ठिक छ, समस्या हो तर यसबाट फेरि मुक्ति पाइन्छ र अगाडि बढ्न सकिन्छ, सुनौलो बिहानी आउनेछ भन्ने खालको एउटा मेसेज सहितको गीत थियो। त्यो गीत पनि भिडियो सुट गरेर हामीले रिलिज गऱ्यौँ। यस्तै यस्तै चिजहरू जुन कुरा चाहिँ डाइरेक्टली इन्डाइरेक्टली हामीलाई चाहिँ महत्त्वपूर्णै थियो होला, यस्तै चिजहरूमै इन्भल्भ भएँ म बिचमा।
जे होस्, तपाईँको व्यस्तता बढी नै रहेको छ होइन प्रदिपजी?
हजुर, म आफूले आफूलाई सकेसम्म व्यस्त राख्ने तरिका खोजिरहेको छु।
ओके, यति बेला तपाईँको एकजना फ्यान हुनुहुन्छ प्रदीपजी, टेलिफोन सम्पर्कमा, हामी उहाँसँग कुराकानी गर्छौँ। हस्, हेलो,
स्योर, हस्।
हेलो दाइ नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
म एलिना शर्मा,
एलिनाजी कहाँबाट?
इटरीबाट।
इटरीबाट।
हजुर।
अनि के छ हालखबर एलिनाजी?
ठिकै छ।
ठिकठाक हुनुहुन्छ होइन?
हजुर।
प्रदिप खड्का यति बेला हामीसँग हुनुहुन्छ, तपाईँलाई मनपर्छ प्रदिप खड्का पक्कै पनि।
हजुर।
प्रदिप खड्काको तपाईँलाई कुन चाहिँ मुभी मनपर्छ एलिनाजी?
मैले त धेरै हेरेको भनेको चाहिँ प्रेम गीत नै हो।
हजुर,
धेरै फिल्म हेरेर, धेरै दोहोऱ्याएर हेरेको भनेको प्रेम गीत नै हो।
प्रेम गीत नै हो होइन? जस्तो प्रेम गीत पनि दुईवटा प्रेम गीत आइसक्यो, वान कि प्रेम गीत कि प्रेम गीत टू चाहिँ हो?
हजुर। धेरै चाहिँ मलाई मन परेको चाहिँ हो।
ल ठिकै छ। आज अब तपाईँले मन पराउनु भएका स्टार हामीसँग हुनुहुन्छ, कुराकानी गर्नुहोस् है त।
हुन्छ।
प्रदीपजी, हाम्रो इटरीबाट हुनुहुन्छ, कुरा गर्नुहोस्।
हजुर एलिनाजी सन्चै हुनुहुन्छ?
हेलो दाइ नमस्ते, सन्चै छु। अनि हजुरलाई चाहिँ?
एकदम ठिकठाक छु। इटरी गर्मी भएछ अहिले छैन होला?
अहिले त गर्मी छ।
गर्मी हुन थाल्यो है।
हजुर। अनि के गर्दै हुन्छ?
अनि कसरी समय बिताइराख्नु भएको छ लकडाउनमा
लकडाउनमा त्यही हो, मोबाइल चलायो, टिभी हेऱ्यो, बस्यो, इन्टरभ्यू हेऱ्यो।
है?
हजुर।
केही छ तपाईँलाई सोध्न मन लागेको चिज?
खासै केही छैन, बोल्न मन लागेर। तर भेट त दुईचोटि भइसकेको छ हजुरसँग।
ए हजुर हजुर। ए हजुर, के भन्नुभयो?
भेट चाहिँ दुई भइसकेको छ क्या।
ए भेट भएछ मसित?
भेट भन्नाले पनि फिल्मको प्रमोसनको बेलामा आउनुभएको हुन्छ नि त इटरी कन्सर्ट, त्यतिखेर चाहिँ भेट भएको छ।
हो हो। ए मसँग इटरीको दुई तिनवटा एकदम रमाइलो यादहरू छ। सायद त्यो प्रेमगीत 2 को प्रमोसनको बेलामा होला, इटरी चोकमा हामीले प्रमोसनल कन्सर्ट गरिरहेको थियौँ। अनि त्यतिखेर मैले यसरी सेल्फी खिचेको थिएँ।
त्यो
अनि सेल्फीमा एउटा फोटोमा चाहिँ एकजना चाहिँ हातमा क्यानोपी भन्छ कि के भन्छ त्यो स्लाइन पानी लगाउने हुन्छ नि, यस्तोमा छिराउने, त्यो लगाएको मान्छे एकजना केटी मान्छे हुनुहुन्थ्यो, उहाँ देखियो क्या फोटोमा।
हजुर हजुर।
अनि मैले सोधेँ के भयो तपाईँको भनेको, उहाँ चाहिँ एक दिन अगाडि हस्पिटलमा भर्ना गर्नुभएको रहेछ, के भएर, बेहोस भएर कि के भएर हस्पिटलमा भर्ना हुन्छ। अनि हाम्रो प्रोग्राम छ त्यहाँ भन्ने थाहा पाएर हस्पिटलबाट म त भागेर आएको यहाँ तपाईँलाई हेर्न भन्नुभएको थियो क्या। त्यो बेला मलाई कस्तो फिल भयो भने कति माया गर्नु हुँदो रहेछ त, आफ्नो ज्यान, त्यस आफ्नो ज्यानभन्दा पनि बढी, प्राणभन्दा नि भन्छ नि होइन, त्यस्तो खालको फिल गराउनु भएको थियो कि उहाँले।
हजुर हजुर।
इटरीको हुनुहुन्थ्यो, नाम त मलाई थाहा छैन, तर हस्पिटलमा भर्ना भएको मान्छे पनि त्यसरी मलाई हेर्न भनेर आउनु हुँदाखेरि चाहिँ मैले चाहिँ एकदमै खुसी, एकदमै राम्रो फिल भयो इटरीमा है। अनि इटरीमा अर्को एकजना हाम्रो सरोज भान्जा भन्ने हुनुहुन्छ, उहाँसँग पनि मेरो एकदमै राम्रो चिनजान छ है। हामी इटरी जाँदाखेरि धेरै हेल्प गर्ने हाम्रो टिमलाई, राजको टिमलाई, भान्जा चाहिँ किन भन्यो भन्ने राज सरलाई थाहा छ है।
यो चाहिँ म भन्दा मेरो भान्जा भएकोले सबैको भान्जा होइन प्रदीपजी, हामी सबैको भान्जा।
अनि त्यस हजुर, राज सरको भान्जा भएको कारणले हामी सबैजनाको भान्जा सरोज हो।
ओके
अनि उसँग नि भेट हुन्छ, हजुरसँग नि नेक्स्ट टाइम अब प्रेमी 3 को प्रमोसनको बेलामा आउँदाखेरि भेट यसरी वान टु वान भेट गरेर गफ गर्न पाऊँ है।
हुन्छ। रोज र लिलीबेलीको बेलामा भेट भएको थियो।
Thank you so much, call गर्नुभयो, खुसी लाग्यो। हजुर
रोज र लिलीबेलीको बेलामा चाहिँ भेट भएको थियो।
ओके,
भेट भएको है त्यहाँनिर एकदम रमाइलो के छ, वाटर पार्क जस्तो पनि छ है त्यहाँ।
हजुर, अब फेरि भेट हुन प्लिज।
अब यसो गर्ने एल्नाजी, अब यसो गर्ने, अब प्रेमगीत 3 चाँडै नै रिलिज हुन्छ यो लकडाउन सकिने बित्तिकै, अनि प्रदीपजी आउनुहुन्छ होइन, प्रत्यक्ष रूपमा कुराकानी
अनि फेरि आउनु है दाइ।
आउँछु आउँछु
गर्नुहोस् है।
हुन्छ हुन्छ, ल ल, Bye bye.
बाई। हस्, अहिले
ल, राम्रोसँग बस्नु होला, आफूले अलिकति सोसियल डिस्टेन्सिङ राखेर अब त्यहाँ धेरैभन्दा धेरै भिडभाडमा नजाने होइन, त्यसरी आफूले आफूलाई सुरक्षित राख्नुहोस्, आफ्नो परिवारलाई।
ओके
त्यही नै हो। Hope to see you soon.
Okay. दर्शकवृन्द, यहाँलाई भन्न चाहन्छु, तपाईँसँग यति बेला हामीसँग हुनुहुन्छ सुपरस्टार प्रदिप खड्का र प्रदिप खड्कालाई क्वेसन सोध्नका लागि म अनुरोध गर्न चाहन्छु। र फेसबुक पेजमा धेरै क्वेसन आएको छ, तर हुन्छ नि आज प्रदीपजी हुनुभएकोले प्रदीपजीसँग रिलेटेड क्वेसन सोधिदिनु होला। र एकजना हाम्रो सानो कविताको म्यासेज आएको छ प्रदीपजी होइन, हेलो प्रदीपजी सन्चै हुनुहुन्छ भनेर म्यासेज पठाउनु भएको छ।
ए हजुर,
छोटो जवाफ, सन्चै हुनुहुन्छ प्रदीपजी, तैपनि तपाईँकै मुखबाट उहाँले सुन्न चाहिराख्नु भएको छ।
कविता होइन, कविता चाहिँ म एकदम सन्चै छु, आशा गर्छु तपाईँ पनि सन्चै हुनुहुन्छ होला।
हजुर हजुर,
कहाँबाट हुनुहुन्छ तपाईँ? कमेन्ट हो मेसेज हो भने।
उहाँले ठाउँ त लेख्नु भएको छैन होइन, फेसबुक पेजमा आएकोले जे होस् उहाँ सन्चै हुनुहुन्छ मात्रै छ, तपाईँको फ्यान हुनुहुन्छ, तपाईँले भनिहाल्नुभयो होइन। अब जस्तो प्रदीपजी, तपाईँलाई आफ्नो लाइफ पार्टनर जीवनसाथी बनाउने धेरैको सपना हुन्छ होइन, हामीले टिकटकमा गर्ने hello Pradeep I love you भन्ने खालका त्यो टिकटकमा पनि तपाईँको हिट भएको छ होइन।
हजुर हजुर हजुर,
प्रदिप खड्कालाई चाहिँ कस्तो प्रकारको लाइफ पार्टनर आओस् जस्तो लाग्छ?
एउटा टाइम थियो जुन बेलामा चाहिँ हुन्छ नि यस्तो भए हुन्थ्यो भन्ने खालको सोच हुन्थ्यो।
हजुर,
अनि त्यतिखेर चाहिँ म एकदम त्यो अब अहिले सोच्दाखेरि चाहिँ त्यो एकदम सर्फेसियल फिजिकल उसमा मात्र गयो।
ओके,
मलाई चाहिँ कस्तो लाग्थ्यो एउटा कुनै टाइममा भने चाहिँ एकदम कर्ली कर्ली कपाल हुने, गाजल लाउने, एकदम हुन्छ नि नक्कल पार्ने खालको, स्कर्ट सिस्कर्ट लाउने, अलि नक्कल पार्ने नक्कली खालको त्यस्तो चाहिँ त्यस्तो गर्लफ्रेन्ड अथवा त्यस्तो कुनै रिलेसन होस् भन्ने जस्तो खालको सोच आउँथ्यो। तर अब अहिलेको टाइममा अहिले चाहिँ के बुझिसक्यो भने रिलेसनसिप भनेको चाहिँ त्यो नभएर अन्डरस्ट्यान्डिङ हुन पर्यो, एकअर्कालाई बुझ्ने, एकअर्काको सिचुएसन बुझ्न सक्ने क्यापासिटी हुन पर्यो रिलेसनसिपमा। प्रब्लम त जुन रिलेसनसिपमा पनि भइहाल्छ, तर त्यो प्रब्लममा मिलेर एकअर्कालाई सपोर्ट गरेर साथ दिएर अगाडि बढ्न सक्ने, सुखमा दुःखमा साथ दिन सक्ने एउटा मन मिल्ने मान्छे भए हुन्छ भन्ने जस्तो लाग्छ अहिले चाहिँ।
ओके, भनेपछि अलिकति तपाईँको सोचाइ चेन्ज भयो। अब तपाईँको लाइफ पार्टनर चाहिँ चलचित्र उद्योगभित्रकै होस् जस्तो लाग्छ अथवा उद्योग बाहिरको होस् जस्तो लाग्छ प्रदीपजी?
मैले त्यसरी सोचेको छुइनँ। म अहिले अब चाहिँ 8-10 वर्ष चाहिँ म कुनै पनि कमिटेड रिलेसनसिप अथवा फ्यामिली प्लानिङ त्यस्तो हुन्छ नि त्यतातिर चाहिँ इन्भल्भमा हुन्न भन्ने नै सोचिरहेको छु।
हजुर,
भएको खण्डमा चाहिँ फिल्म इन्डस्ट्री भए पनि फिल्म इन्डस्ट्रीमा not just on screen त हजुरको क्रिएटिभ फिल्डमा पनि हुनसक्छ होइन।
हजुर,
अहिले त धेरैजना क्रिएटिभ फिल्डमा पनि हाम्रो फिमेल लेडिजहरूको फिमेलको इन्भल्भमेन्ट पनि भइरहेछ। जुनसुकै फिल्डमा होस् उहाँ चाहिँ केही भएन, उहाँलाई चाहिँ एकदम हाउस मेकर हुनु छ भने पनि समस्या भएन। जुनसुकै फिल्डमा होस्, फिल्म इन्डस्ट्री होस् या बाहिर होस्, डजन्ट म्याटर, अन्डरस्ट्यान्डिङ हुन पऱ्यो। अहिले चाहिँ तर मैले त्यति सोचेको चाहिँ छुइनँ, त्यसमा चाहिँ त्यति धेरै वर्कआउट गरेको छुइनँ।
ओके। सहकर्मी जोसँग तपाईँले चलचित्रमा काम गर्नुभयो उहाँहरूसँग नै बेला बेलामा नाम जोडिने गर्छ क्या? यो वास्तवमा नाम जोडिएकै कारणले गर्दा बाहिर हल्ला चलेको हो अथवा यी हल्लाहरू तिमीले सुनेका हुन्?
हजुर हजुर। होइन, यस्तो हुन्छ, अब टिममा भइसकेपछि हँसी मजाक गर्ने, रमाइलो गर्ने त्यो त भइहाल्छ। एउटा गुड फ्रेन्डको जुन जोन भएको हुन्छ त्यो कम्फर्ट जोन नभइकन त काम गर्न सकिन्छ जस्तो पनि मलाई लाग्दैन हजुरको।
हजुर, ओके,
किनभने लभ एक्सप्रेस गर्दाखेरि अनुहारमा लभ देखिन भने अब मलाई चाहिँ अगाडिको एक्टरसँग अथवा मसँग चाहिँ हेजिटेसन भयो, मेरो अगाडि आँखामा आँखा जुदाएर पर्फर्म गर्न गाह्रो हुने वातावरण भयो भने त काम कसरी हुन्छ। त्यही भएर कम्फर्ट जोन चाहिँ पक्कै पनि हुन्छ र कम्फर्ट जोनलाई हेर्दाखेरि बिहाइन्ड क्यामेरा हेर्दा र क्यामेरामा हेर्दाखेरि पनि ओ यिनीहरू दुईजना त एकदम मिल्छन्, केही न केही चाहिँ होला भने जस्तो गेस गर्नु सामान्य कुरा हो त्यो कम्फर्ट जोन भएको भएर होइन। नभएदेखि चाहिँ हजुरको कुनै पनि ऱ्यान्डम मान्छेलाई गएर हात समाउने अँगालो मार्ने भने चाहिँ गाह्रै चिज हो त्यो कम्फर्ट जोन नभएसम्म होइन।
ओके, त्यो पनि हो, त्यो पनि हो।
त्यो कम्फर्ट जोन हुन्छ पक्कै पनि र हेर्दाखेरि यिनीहरूको बिचमा चाहिँ केही छ होला भने जस्तो फिल हुन सामान्य हो। तर मलाई चाहिँ कस्तो लाग्छ भने जसरी हामी स्कुल पढ्दाखेरि साथी हुन्छ, कलेज पढ्दा काममा साथीभाइ हुन्छ नि, त्यस्तै एउटा कामको साथी मात्रै हो जोसँग हामी एकदम मिल्छौँ, घुलमिल हुन्छौँ र त्यो चाहिँ काम हुन्जेलमा लिमिट हुन्छ।
ओके
काम सकेपछि फेरि उहाँ अर्को आफ्नो काममा बिजी हुनुहुन्छ, म आफ्नो काममा बिजी हुन्छु र भोलि कुनै दिन फेरि मौका मिल्यो भेट भयो भने त्यही माहौल बन्छ। त्यही हो, त्यो त्यही माहौलको लागि मात्रै लिमिटेड हुन्छ। त्यस्तो खालको गसिप आएको जस्तो खालको एकदम कमिटेड रिलेसन त्यस्तो केही पनि हुँदैन मसँग चाहिँ।
ओके, यहाँ धेरैको मेसेज एउटा आइरहेको छ पेजमा प्रदीपजी होइन। अब तपाईँ र पूजा शर्माको एकैसाथ मुभी हेर्न सकिन्छ भनेर धेरैले क्वेसन सोध्नु भएको छ हाम्रो पेजमा।
हजुर हजुर, सकिन्छ, why not. उहाँ पनि दुई तिनवटा फिल्ममा के केमा बिजी नै हुनुहुन्छ, म पनि एक दुईवटा प्रोजेक्टमा अहिले इन्भल्भ नै छु।
ओके
कुनै बेलामा यस्तो सिक्वेन्स भयो भने आशिष जैनकै फिल्ममा पनि हुनसक्छ अथवा अरू कुनै मेकरको ब्यानरको फिल्ममा हुनसक्छ, सुदर्शन दाईकै फिल्ममा पनि हुनसक्छ। त्यो सम्भावना छ। त्यस्तो कामै गर्न नहुने वातावरण केही पनि भएको छैन।
ओके
तपाईँले हेर्नुभयो भनेदेखि पूजा मात्रै होइन, मेरो फिल्ममा इभन अरू एक्टरको फिल्ममा पनि आर्टिस्टहरू रिपिट भएको छैन होइन। त्यो रिपिट हुनको लागि सर्टेन टाइम लाग्छ, 4-5 वर्षमा अरू अरू प्रोजेक्टमा इन्भल्भ भएर फेरि ब्याक त्यो टिम फर्म हुनलाई टाइम लाग्छ। हाम्रो पनि माहौल मिल्दैछ, मिलेको बेलामा त्यो टिम बन्छ।
ओके, अब म दुईजना मेकरको नाम लिन्छु, तपाईँले एकजनाको नाम लिनुपर्छ है त प्रदीपजी।
हजुर, यो चाहिँ एकदम गाह्रो चिज है।
यो रमाइलोको लागि हो, दर्शकले के भन्छन् भनेर दर्शकको क्युरियोसिटी हुनसक्छ।
हजुर
सुदर्शन थापा अथवा सन्तोष सेन?
हजुर, यो क्वेसन चाहिँ अब कुन हिसाबले लिने भन्ने कुरा हो। मैले चाहिँ सुदर्शन दाई र सन्तोष दाईको सट्टामा हजुर हजुर यस्तो छ, म हुन्छ त्यो नाम त चुज गर्छु, मैले दुईजनालाई कसरी लिन्छु भनेर म अलिकति भन्न चाहन्छु होइन।
मेकरको एज अ मेकर अब रिलेसनको नाताले। ओके,
दुईजनै म आज प्रदिप खड्का यदि केही आइडेन्टिटी बन्यो भनेदेखि दुईजनाले गर्दा हो, सुदर्शन दाई र सन्तोष दाईले गर्दा हो होइन।
एकदम हो हो,
मैले दुईजनालाई लिँदाखेरि चाहिँ सुदर्शन दाईलाई चाहिँ एउटा आमा जसरी र सन्तोष दाईलाई चाहिँ एउटा बुवा जसरी लिन्छु होइन। कुनै पनि एउटा बच्चा जन्मिनलाई आमा मात्र भएर पनि हुँदैन, बुवा मात्र भएर पनि हुँदैन।
ओके, हो हो,
सन्तोष दाईले जुन फाइनेन्स इन्भेस्ट गर्नुभयो एउटा घरमा, टिपिकल हाम्रो नेपाली कल्चरको घरमा बुवाले जुन आर्थिक हिसाब म्यानेज गर्ने र घर चलाउने, सिर्जना गर्ने, जन्म दिने काम चाहिँ आमाले गर्नुहुन्छ।
ओके, हो,
त्यसरी दुईजनाको सहकार्यमा जे पनि अगाडि बढ्छ, फ्यामिली अगाडि बढ्छ।
एकदम,
त्यस्तै प्रेमीको जुन फ्यामिली थियो त्यो फ्यामिलीमा चाहिँ सुदर्शन दाई एउटा डिरेक्टर भएको हिसाबले म उहाँलाई क्रिएटिभ उसमा लिन्छु, सिर्जना गर्ने क्यापेसिटी भएको भनेको एउटा आमाको रूपमा लिन्छु, जसले मलाई चाहिँ एउटा प्रेमको क्यारेक्टरमा प्रदीप जस्तो प्रदीपलाई प्रेमको रूपमा सिर्जना गर्नुभयो, त्यसरी एउटा आमाको रूपमा लिन्छु। सन्तोष दाईले फाइनेन्स गर्नुभयो, एउटा बुवाको जस्तो एउटा घरको फाइनेन्सियल मेरुदण्डको रूपमा सन्तोष दाई हुनुहुन्थ्यो।
एकदम,
त्यसरी दुईजनालाई आमा र बुवाको रूपमा लिन्छु। अब दुईजना बिनै म हुन्थेँ भनेर म कल्पनै गर्न सक्दिनँ। सन्तोष दाई मात्र भएर बुवाको रोल मात्र निभाएर पनि म हुन्न थिएँ आजको डेटमा, र सुदर्शन दाई मात्र भएर आमाको रोल मात्र भएर पनि म हुन्न थिएँ होला सायद होइन।
ओके ओके, भनेपछि दुवैजनालाई रोज्नुभयो उहाँले होइन?
त्यही कारणले तर अब नजिक कोसँग छ भन्ने हो, नजिक क्वेसन कोसँग छ भन्ने क्वेसन आउँदाखेरि चाहिँ म देखि पनि रहेको हुन्छ सन्तोष दाईसँग नजिक छु होइन। कामको सिलसिलामा, टाइम स्पेन्ड गर्ने सिलसिलामा सबै आस्पेक्टबाट सन्तोष दाईसँग बढी नजिक छु।
ओके, बुवा र आमा छुट्टिँदाखेरि बुवालाई रोज्नुभयो, यति मात्रै बुझे भइहाल्यो नि होइन?
त्यही नै हो। अब त सन्तोष दाई पनि एज होइन, छुट्या होइन, छुट्या छैन, टाइम स्पेन्ड गर्ने हुन्छ नि, नजिक कम्फर्टेबल कोसँग फिल हुन्छ
भोलि फेरि मेला डिभोर्स भएको छैन, डिभोर्स भएको छैन, अहिले केही समयको लागि छुट्टिएर बसेको अवस्था हो, भोलि मिल्दा बाबाआमा सँगै आउँदा छोराछोरी सँगै आइहाल्छ होइन?
सँगै आइहाल्छ।
ओके, अब दोस्रो क्वेसन तपाईँको लागि, रोज्नु पर्यो एकजना, पूजा शर्मा या जसिता गुरुङ?
हजुर, पूजा शर्मा र जसिता गुरुङसँगको कम्पेरिजनमा चाहिँ अब दुईजनै एक्ट्रेस हुनुहुन्छ। जसिता गुरुङले नेपालमा हुनुहुन्छ कि हुनुहुन्न, फिल्मको लागि आउनु भएको छ भन्ने त सुनेको, पूजासँग पनि भेट हुन त पाएको छैन, धेरै भयो, अलमोस्ट त्यो लिलिबिलीको बेलामा भेट भएपछि भेट हुन पाएको छैन होला।
ओके, अह अह,
मोस्ट प्रोभाब्ली दुईजनामा म चाहिँ जसिता गुरुङसँग I feel more comfortable, नयाँ भएर पनि होला, उहाँले पनि मलाई एकदम इजी एक्सेस छ उहाँसँग पनि, जसिता गुरुङ।
ओके, जसिता गुरुङ रोज्नुहुन्छ होइन? अब जस्तो मुभीमा पनि आफूलाई एउटा ड्रिम रोल हुनसक्छ होइन, प्रदिप खड्काको पनि एउटा ड्रिम रोल हुनसक्छ, कस्तो प्रकारको रोल चाहिँ प्रदिप खड्कालाई गर्न मन छ मुभीमा?
हजुर हजुर, मलाई गर्न मन लागेको चाहिँ हजुरको बायोपिकहरू हो होइन, कुनै पनि रियल लाइफ क्यारेक्टर हुन्छ, लिभिङ अर डेड होइन, जसले चाहिँ धेरै ठुलो कन्ट्रिब्युसन्स दिनुभएको हुन्छ नि नेपालमा कुनै पनि फिल्डमा, लिटरेचर, नेपालको आर्ट, नेपालको सोसियो इकोनोमिक, नेपालको पोलिटिकल, जुनसुकै फिल्डमा पनि उहाँले योगदान दिनुभएको क्यारेक्टर हुन्छ नि, उहाँ जस्तो क्यारेक्टरलाई चाहिँ मैले बाँच्न पाएँ भनेदेखि म पनि एक हिसाबले चाहिँ अमर हुन्छु कि, जसरी उहाँले योगदान दिनुभयो उहाँको योगदान चाहिँ फिल्ममा उतार्न पाएँ भने त्यो क्यारेक्टरको थ्रुबाट म पनि आफ्नो छाप छोड्न सक्छु कि भन्ने जस्तो एउटा लोभ लाग्छ। त्यही हो, मलाई इन्ट्रेस्ट लाग्ने भनेको चाहिँ बायोपिक हो, फिक्सनल क्यारेक्टरहरू भन्दा पनि रियल लाइफ क्यारेक्टरहरू चाहिँ पोर्ट्रे गर्न चाहिँ बढी इन्ट्रेस्ट हुन्छ।
ओके ओके, अब तपाईँलाई दुईटा फिल्म अफर गरियो प्रदीपजी होइन, दुईटा फिल्ममा तपाईँलाई दुइटै मुभीको स्टोरी एकदमै मन परेको छ, तर तपाईँले एउटा मुभीलाई मात्रै तपाईँले टाइम म्यानेज गर्न सक्नुहुन्छ है, र तपाईँको त्यो दुईटा मुभीमा एउटा मुभीमा तपाईँको अपोजिटमा अनमोल केसी, अब भनेको अनमोल केसीसँग तपाईँ आउँदै हुनुहुन्छ र अर्को मुभीमा चाहिँ तपाईँ पल्सासँग आउँदै हुनुहुन्छ भने तपाईँ कुन चाहिँ मुभीलाई प्रायोरिटी दिनुहुन्छ?
हजुर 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 हजुर,
अनमोलसँगको मुभीलाई प्रायोरिटी दिनुहुन्छ अथवा पल्सासँगको?
ए हजुर हजुर, म चाहिँ दुईटा फिल्मको डिरेक्टर को हुनुहुन्छ त्यो हेर्छु होइन हजुरको।
होइन, त्यो मैले डिरेक्टरको नामै लिएको छैन, मैले कलाकारको नाम लेखेको छु, कहाँ त्यो फुत्किनै पाइएन नि त्यो त।
होइन होइन, त्यही त, अब दुईटा फिल्म बनाउँदाखेरि अब हामीलाई जस्टिफाई गर्ने
ल ल ठिकै छ, ल होइन होइन, ल मैले तपाईँलाई दिएँ। दुइटै फिल्ममा निर्देशक चाहिँ अब सुदर्शन थापाजी हुनुहुन्छ, ल प्रोड्युसर चाहिँ सन्तोष सेनजी हुनुहुन्छ।
सन्तोष दाई, यति क्रिएटिभ क्वेसन, यस्तो नयाँ क्वेसन मैले भेटेको थिइनँ यत्रो 4-5 वर्षको इन्टरभ्यूको दौरानमा। धेरै पछि एकदम नयाँ टाइपको क्वेसन आयो होइन। सधैँ कि त डाइरेक्टर छान्नु पर्ने कि हिरोइन छान्नु पर्ने, अब मैले हिरो छान्नु पर्ने भयो है।
हजुर हजुर
अनि अब फर्स्ट अफ अल त दुवैजनासँग मैले काम गर्न पाएको छुइनँ, काम गर्न पाएँ भने एकदम खुसी हुन्थेँ।
हजुर एकदम।
धेरै वर्कआउट पनि भइरहेको हो अनमोलसँग, पलसँग धेरै प्रोजेक्टहरू गर्नलाई स्क्रिप्टको बेलादेखि वर्कआउटहरू पनि भइरहेकै हो। अब सुदर्शन दाई, सन्तोष दाई भइसके पछाडि मैले एक्टर छान्ने म त्यो क्यापेसिटी त राख्दिनँ, म त्यो क्यालिबर त राख्दिनँ होइन।
प्रदिप खड्का बच्यो, बच्ने प्रयास गर्यो। ल ठिकै छ, ठिकै छ, किनभने दर्शकले त सकेसम्म तिनैजना सुपरस्टार एउटै मुभीमा आएको हेर्न चाहन्छन्, तर पनि जो जोसँग आए पनि रमाइलो हुन्छ होइन?
हजुर हो हो, त्यो गर्न सकिन्छ। हामी तिनैजना हो, तिनैजना एउटामा राख्न सकियो। अनि नभएदेखि चाहिँ डिरेक्टरलाई नै छोडिदिने जिम्मा चाहिँ अब कोसँग खेलाउने भनेर बरु मलाई आउट गरेर दुईजना राखेर बनाए पनि हुन्छ।
ल ठिकै छ। यति बेला प्रदिप जे होस्, प्रदिप खड्का बाठो छ मलाई थाहा थियो, मैले सङ्गत गरेको धेरै भयो, आज पनि आफ्नो बठ्याइ देखाउनु भयो। र यति बेला तपाईँको फ्यान हुनुहुन्छ। हेलो नमस्ते,
हजुर
नमस्ते,
को बोल्दै हुनुहुन्छ?
जोएल केसी सातबाटोबाट।
हजुर हजुर,
जोएल केसी।
ओके। यति बेला हामीसँग प्रदिप खड्का हुनुहुन्छ, कुरा गर्नुहोस् है त।
हुन्छ, हस् सर।
प्रदीपजी तपाईँसँग कुराकानी गर्न चाहिराख्नु भएको छ, कुरा गर्नुहोस्।
हजुर नमस्ते, के नाम भन्नु मैले ठ्याक्कै क्याच गर्ने?
नमस्ते, Joel KC.
Royal?
Joel, Joel.
Joel Chhetri, जोएल छेत्री केसी पनि भन्नुहुन्छ, उहाँ
ए जोएल, जोएल, ओके हजुर
हजुर, म है
फेसबुकमा पनि हुनुहुन्छ। हजुर
हो
मैले हजुरको लागि एउटा सानो कविता ल्याएको छु भाइ,
भन्नुहोस् त।
त्यो म सुनाउन चाहन्छु है।
ल
हेलो।
हजुर भन्नुहोस् न, सुनिरहेको छौँ।
हजुर हजुर भन्नुहोस्।
ब्लकबस्टर फिल्म जस्तै लिली मिली, प्रेम गीत 1 2, लभ स्टेसन आदि खेलेर उनले गर्छन् मेरो ध्यान भङ्ग। म आज कुरा गर्दैछु सुपरस्टार, सुपर ट्यालेन्टेड प्रदिप खड्कासँग। यो चाहिँ यति मात्र हो।
ओके, उहाँले कविता मुक्तकै भनेर सुनाउनु भयो।
Thank you, thank you.
अब तपाईँको जिज्ञासा केही छ?
जिज्ञासा सर त्यही हो सर, अब लकडाउनको समयमा के गर्दै हुनुहुन्छ सर? अनि त्यस्तै हो सर।
ओके प्रदीपजी के गर्दै हुनुहुन्छ, कसरी बिताइराख्नु भएको छ भन्ने उहाँको क्वेसन हो।
म सुरुको 2-3 हप्ता चाहिँ मैले के पनि गरिनँ होइन।
ओके
त्यो मोमेन्टलाई चाहिँ आफूले आफूलाई सेफ हुनु नै सबैभन्दा इम्पोर्टेन्ट भयो जस्तो भयो।
ओके
त्यसपछि बिस्तारै अब डराएर मात्रै हुँदैन भनेर अलिअलि वर्कआउट गर्ने स्क्रिप्टकोमा, अनि हामी भिडियो कन्फरेन्स गर्थ्यौँ डिरेक्टरहरू हाम्रो हेमराज दाईहरूसँग, सन्तोष दाईहरूसँग हामी भिडियो कन्फरेन्सको थ्रुबाट डिस्कस गर्थ्यौँ। अनि नयाँ प्रोजेक्टको बारेमा डिस्कस र प्रेमी 3लाई अब कहिले रिलिज गर्ने, के के गर्ने भनेर यस्तै खालको चिजमा हामी इन्गेज थियौँ। र साथसाथै अब यो कोरोनाको विषयमा चाहिँ हामीले केही गर्न जरुरी छ कि छैन, हामी कसरी अब अगाडि बढ्ने, इभन देशको सबै परिस्थिति के हुन्छ होला भन्ने चिजमा डिस्कस गर्ने त्यस्तै चिजमा थियौँ। जे होस् हामी पोजिटिभ मोटिभेटेड भएरै बसिरहेको थियौँ, आशा गरेर कि भोलिको दिन सबै राम्रो हुन्छ भनेर। अब सबै बिग्रियो नासियो भनेर त्यसरी डिप्रेस भएर फ्रस्ट्रेटेड भएर चाहिँ कहिले पनि बसिएन, त्यस्तै थियो। जे होस् हामी होपफुल थियौँ अनि यसरी नै किप इन टच थियौँ। फिजिकल्ली कनेक्टेड नभए पनि सबैजना आफ्नो आफ्नो ठाउँबाट कनेक्टेड चाहिँ थियौँ।
ओके ठिक छ, फोन गर्नुभयो धन्यवाद है त। हस्, अब प्रदीपजी हामी लगभग बिदा माग्ने बेला भएको छ। मैले स्टारहरूलाई यो कार्यक्रममा एउटा गीत गाउन लगाउने गरेको छु होइन, अभिनय सबैले हेरिसक्नु भएको छ, अब यहाँ प्रत्यक्ष रूपमा अभिनय गर्न सम्भव पनि भएन। आज अब प्रदीपजीलाई एउटा गीत गाउन लगाउनु, अस्ति अब पलजीले पनि गाउनुभयो, आकाशजीले पनि गाउनुभयो, अब धेरै कलाकारलाई मैले यसरी कुराकानी गर्दा गीत गाइराख्नु भएको छ। आज प्रदीपजीले एउटा गीत गाउनु पर्यो भने कुन चाहिँ मुभीको गीत गाउनुहुन्छ त? आफूलाई मन परेको गीत, छोटो गीत।
म चाहिँ अब प्रेमगीत 3 रिलिज हुने उसमा छ होइन, अब डेट फिक्स नभए पनि मेरो नेक्स्ट रिलिज त प्रेमगीत 3 नै हो। प्रेमगीत 3को गीत एलिसले बनाएको गीत यो हिमाल जलेर भन्ने गीत पनि धेरै रुचाउनु भएको छ।
पक्कै पनि। हजुर
लिरिकल भिडियो मात्र छ, हामीले फाइनल भिडियो त आउट गरेको छैन अफिसियल।
ओके,
त्यो भिडियो एकदमै मन पराउनु भएको छ। त्यो गीत म अलिक गाउन सक्दिनँ, अलिकति गाह्रो छ, त्यही भएर म अर्को हात्ती ढुङ्गा भन्ने गीत चाहिँ हजुरको लागि है।
ल ल हस् हस् हस्, छोटो।
ओके 1 2 3। भिरमा बस्ने भिरमा उरी घुमी घुमी बस्यो काफल फुलको थुङ्गामा, जुगजुग रला खोपी खोपी लेखे हाम्रो मेरो हात्ती ढुङ्गामा, हात्ती ढुङ्गामा। Thank you.
Okay
हजुर
ओके प्रदीपजी समय दिनुभएको धन्यवाद। र यति बेला हिमालय टेलिभिजन हेरेर दर्शक बसिराख्नु भएको छ, जो तपाईँको लाखौँ फ्यान हुनुहुन्छ, लकडाउनमा हुनुहुन्छ, सुरक्षित भएर बसिराख्नु भएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ प्रदीपजी?
फर्स्ट अफ अल हजुरलाई धेरै धेरै thank you. यो लकडाउनको बेलामा पनि यसरी सबै अडियन्ससँग कनेक्टेड हुने एउटा मौका मिल्यो, सबैसँग कुरा गर्ने, रिफ्रेस हुने मौका मिल्यो। Thank you so much Himalayan TV हजुरलाई। अनि त्यसपछि जतिले पनि हेरेर बसिराख्नु भएको छ, जतिले पनि मलाई माया गर्नुभएको छ, जतिले पनि हाम्रो फिल्मलाई साथ दिइरहनु भएको छ, उहाँहरूप्रति पनि I'm always grateful होइन, सबैप्रति म कृतज्ञ छु। तपाईँहरूको साथ सहयोगले नै हामी यहाँसम्म आइपुगेका हौँ। अब भोलिको दिनमा फिल्म हेर्ने वातावरण बन्न अलिकति टाइम लाग्ला, किनभने भिडभाडमा जान मुस्किल छ। जब जुन बेला वातावरण बन्छ त्यो बेलामा हाम्रो चलचित्र आउँदाखेरि फेरि साथ पाउँछ भन्ने मलाई लाग्छ। अनि अर्को कुरा रह्यो फ्यान भन्दा पनि मलाई चाहिँ all of us are like more like a family. तपाईँहरू सबैजना मेरो लागि चाहिँ एउटा परिवार जस्तो हो। फ्यान भनेर चाहिँ म मेरो प्रशंसक भन्दा पनि म तपाईँहरूलाई मेरो सल्लाह सुझाव दिने मेरो फ्रेन्ड सर्कल र फ्यामिलीको रूपमा लिन्छु र त्यसरी नै सधैँ तपाईँहरूले मलाई चाहिँ अगाडि बढ्नलाई चाहिँ हौसला दिइराख्नुहुन्छ होला भन्ने लाग्छ। त्यही नै हो, सबैजना स्टे सेफ, राम्रोसँग बस्नुहोस्। Thank you so much, see you soon.
हस् प्रदीपजी, समय दिनुभएको धन्यवाद।
हस्, thank you.
Okay दर्शकवृन्द, आज हामीले सुपरस्टार प्रदिप खड्कासँग कुराकानी गऱ्यौँ। रमाइलो कुराकानी भयो, प्रदीपजीसँग पनि रमाइलो भयो र भोलि अन्य गेस्टको साथमा आउने बाचा गर्दै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक राज श्रेष्ठ बिदा चाहन्छु। हस्त नमस्ते, bye, love you all. Himalaya television हेर्दै गर्नुहोला।